दर्शकवृन्द नमस्ते। संविधान संशोधनको प्रस्ताव दशैं अघि, तिहार अघि, छठ अघि नै दर्ता गर्ने भन्दा भन्दै अब सहमतिपछि भन्ने भाकामा रूपान्तरित भएको छ। सुशासनका यावत मुद्दाहरू, भूकम्पपछिको पुनर्निर्माण, महाअभियोगको बहस सबै कुरा ओझेलमा पर्ने गरी अहिले संविधान संशोधनको बहस तीव्र भइरहेको छ। दलीय ध्रुवीकरण बढ्दै गएको छ। सडकमा सीमाङ्कन हेरफेर विरुद्ध जनआक्रोश पोखिन थालेको छ। यस्तो बेलामा अब सरकार कसरी अगाडि बढ्छ त? यसै सेरोफेरोमा रहेर कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्री तथा नेपाली कङ्ग्रेसका नेता रमेश लेखक। रमेशजी, welcome to फायर साइड.
Thank you, धन्यवाद।
अब सर्वप्रथम यहाँको विभागीय जिम्मेवारीमा प्रवेश गर्नुभन्दा अगाडि पनि मुलुकको अहिले सबैभन्दा विहङ्गम चासोको विषय भनेको संविधान संशोधनको मस्यौदा कहिले, कसरी र किन पेश गर्ने, कहाँ पुगेको छ यो?
अब वास्तवमा अहिले राष्ट्रिय चर्चाको विषय नै यही भए हुनाले यहाँले ठिकै भन्नुभयो। अब मूल विषय के हो भने सरकारमा रहेका हामी राजनीतिक दलहरूले मूलत संविधानमा संशोधन परिमार्जन गर्ने विषयहरूको छनौट गरेर पहिचान गरेर त्यसमा खास गरेर चारवटा विषयमा यसरी संशोधन गरेर अगाडि बढ्दा ठिक हुन्छ भनेर एउटा मोटो सहमति गरेर मस्यौदाको एउटा खाका बनेको छ र त्यसमा चाहिँ त के भने छलफल जारी छ र त्यसका सँगसँगै त्यो मस्यौदा र ती विषयहरू वास्तवमा त्यसको अलिकता चाहिँ त व्यापक समर्थनको खोजी गर्न पनि जरुरी छ, किनभने अब विभिन्न कोणबाट विभिन्न मागहरू विभिन्न विचारहरू उठिराखेको बेलामा सरकारले प्रस्तुत गर्ने जुन संशोधन छ, संविधानको परिमार्जन छ, त्यसको स्वीकार्यता पनि बढोस्, सबैले त्यसलाई ओन गर्ने स्थिति आओस् भन्ने पनि सरकारले प्रयास गरिराखेका छ र मोटो एउटा सहमति हामीले बनाएका छौँ।
यो मोटो सहमतिको तपाईँले जसरी कुरा सम्झाउनु भयो, यसमा यो सहमतिमा अहिले अपोजिसनमा रहेको नेकपा एमाले पनि त्यो मोटो सहमतिको सहभागी हो या होइन?
यहाँनिर अलिकता अप्ठ्यारो छ कुरो। अब प्रारम्भमा एमालेका नेताहरूसँग कुरा गर्दा उहाँहरूले छलफल गरौँ, हेरौँ, यदि संविधान संशोधनको कुरा हो भने यसको औचित्य के हो, यसका विषयहरू के हुन्, के केमा संशोधन गर्ने हो भन्ने खालले कुरा गरिराख्नु भएको थियो र जुन सकारात्मक थियो र त्यसमा हामी संशोधनका विषयवस्तुमा प्रवेश गरेर छलफल कुराकानी गरेको भए यदि कुनै विषयवस्तु औचित्यहीन अथवा औचित्य नभएको भयो भने त्यसलाई पनि छलफल गर्न सकिन्थ्यो र औचित्यपूर्ण कुराहरूका बारेमा पनि छलफल हुन सक्थ्यो। तर पछिल्लो समयमा आएर एमाले एकैपटक होइन संविधान संशोधनको कुनै औचित्य नै छैन, हामी यसमा चाहिँ त प्रवेशै गर्दैनौँ भन्ने ढङ्गले आइराखेका अवस्था देखिएको छ। त्यसले चाहिँ त अलिकता अप्ठ्यारो पार्यो राष्ट्रिय राजनीतिमा, अलि अप्ठ्यारो भयो, किनभने वास्तवमा संविधान भनेको जड वस्तु त होइन होला, संशोधन त हामीले पहिला पनि गरेका छौँ, संशोधन त क्रमशः हुँदै जाने कुरा हो। संशोधनका विषय ठिक छन् कि बेठिक छन् भन्ने कुरा त त्यसमा प्रवेश गरेपछि थाहा हुने कुरा भयो। अहिले मैले स्थिति कस्तो देखिराखेको छु भने बाहिर त्यत्तिकै एउटा चाहिँ त यस्तो वातावरण बनाइँदैछ या बन्दैछ कि मानौँ कि संविधानमा धेरै आधारभूत कुराहरूमा ठुलै परिवर्तनहरू हुँदैछन्, गर्ने नहुने परिवर्तनहरू भइरहेका छन् भन्ने कुरा, जस्तो नागरिकताको सवालमा हेर्दा त्यसरी आइरहेको छ, भाषाको सवालमा हेर्दा त्यसरी आइरहेको छ।
अब यो संशोधनको यदि यो मोटामोटी सहमतिको प्रयास वा चाहिँ नि त्यतातिर उन्मुख छौँ पनि भनिरहेका छौँ र विभिन्न दलहरूको आफ्ना आफ्नै स्ट्यान्ड पोइन्ट पनि छन्, विभिन्न मोर्चाहरूको आफ्ना आफ्नै स्ट्यान्ड पोइन्ट छन्, तर तपाईँले अहिले जसरी भन्नुभयो एउटा मोटो सहमति यो चारवटा बुँदागत कुरामा चाहिँ नि नागरिकता, सीमाङ्कन, राष्ट्रिय सभामा प्रतिनिधित्वको कुरा र भाषाको कुरो, अब योसँग चाहिँ नि यो राष्ट्रियता, राष्ट्रिय सार्वभौम सत्ता, अखण्डता तिरको त्रास र त्योतिर उन्मुख बहस चाहिँ नि नेपाली राजनीतिमा जुन अहिले देखिएको छ नि, यसको उद्गम स्थल कहाँ हो? यसमा साँच्चीकै फाउल प्ले भइरहेको छ?
होइन, यसमा त्यही त मैले अघि पनि थोरै प्रश्न पार्न खोजिराखेको थिएँ। हामीले संशोधन कहाँनिर कसरी गर्न खोजिराखेका छौँ भन्ने कुरामा बसेर कन्टेन्टमा छलफल हुन पायो भने अनि यसले प्रष्टता पाउँथ्यो कि। जस्तो उदाहरणकै लागि भनौँ न, नागरिकताको बारेमा अहिले सरकारले गरिराखेको तयारी अथवा सरकारले सहमति गरेर अगाडि बढिराखेका विषय नागरिकताको सवालमा कुनै पनि आधारभूत र सारवान परिवर्तनहरूको स्थिति छैन, गरेको छैन। जम्मा जम्मी गरिराखेका के हो त भन्दा नेपाली पुरुषसँग वैवाहिक सम्बन्ध कायम गर्ने विदेशी महिलाले वैवाहिक अङ्गीकृत नागरिकता पाउने स्वतः त्यो व्यवस्था छँदैछ। नेपाल नागरिकता ऐन 2020 मा जुन व्यवस्था छ, नेपाल नागरिकता ऐन 2063 मा हामीले जुन व्यवस्था गरेका छौँ र नेपालको संविधान अन्तरिम संविधान 2063 मा जे व्यवस्था छ त्यही व्यवस्थालाई चाहिँ त महिलाका हकमा लागू गर्ने भनेको हो। त्यो भने के हो त भन्दा वैवाहिक अङ्गीकरण हुने महिला अथवा नेपाली पुरुषसँग विवाह कायम गरेर आउने महिलाले अलि सजिलो ढङ्गले नागरिकता पाउने कुरो मात्रै जम्मा जम्मी संशोधन गर्ने भने हो, त्यति छ कुरा। तर यहाँ कुरा के आएको छ त भन्दा होइन अङ्गीकृतलाई राष्ट्रपति बनाउन थाल्यो, अङ्गीकृतलाई चाहिँ त प्रधानमन्त्री बनाउने विषय आयो भन्ने आएको छ। त्यतातिर कुनै छुने चलाउने परिवर्तन गर्ने कुनै कुरा छैन हो। त्यस कारण जस्तो भाषाकै बारेमा कुनै सारवान परिवर्तनका बारेमा सरकारले सोचिराखेका छैन। जम्मा जम्मी हामीले गर्न खोजेका के हो भने भाषा आयोग गठन भएको छ। जस्तो नेपाली अहिले हाम्रो सन्दर्भमा सरकारी कामकाजको भाषा भनेको देवनागरी लिपिको नेपाली भाषा भनेर संविधानमै लेखिया छ। भाषा आयोग गठन भएको छ। भाषा आयोगलाई के अधिकार दिइएको छ त भन्दा सरकारी कामकाजको भाषा हुनका लागि के कस्ता चाहिँ त मापदण्डहरू पुरा गर्नुपर्छ भन्ने पनि निर्धारण गर्ने र सरकारी कामकाजको भाषा सरकारलाई सिफारिस गर्ने भनेको छ। अरू पनि कुनै भाषा सरकारी कामकाजका हुने भए जम्मा जम्मी संशोधन गर्न खोजेको के छ त हामीले भन्दा सरकारी कामकाजको त्यसरी भाषा आयोगबाट सिफारिस भएर आएका भाषाहरू तिनलाई संविधानको अनुसूचीमा राख्ने भनेको छ। अब तर यहाँ कसरी आइरहेको छ भने होइन फलानु भाषालाई चाहिँ त संविधानमा मान्यता दिन थाल्यो, सरकारी कामकाजको बनाउन थाल्यो। भाषा आयोगलाई जुन अधिकार दिएको छ त्यो अधिकारमा थोरै चाहिँ त थप गर्ने, के थप गर्ने त भन्दा जस्तो राष्ट्रभाषाका बारेमा हामी कहाँ व्यवस्था छ।
यदि यी कुराहरू यति साधारण छन् भने यी सबै विषयहरूलाई छलफल गरेर एउटा सहमतिको नजिक पुगेर एउटा ड्राफ्ट तयार गरेर अनि जनसमक्ष ल्याउन सकेको भए संविधान संशोधन सजिलो हुन्थ्यो। ठ्याक्कै उल्टो संविधान यसमा विषयगत छलफलहरू पनि पुरापुर नभइरहेको अवस्थामा ड्राफ्ट चाहिँ कता कताबाट लिक भएर चाहिँ बाहिर निस्किने जुन अनौठो परिपाटी सुरु भयो नि, त्यसले पनि तपाईँहरूलाई केही गाह्रो भएको हो कि?
मैले त्यस कारण भने नि त वास्तविकताभन्दा अलि टाढाबाट छलफल भइराखेका हुनाले पनि अप्ठ्यारो भयो हो। एउटा विषय अलि जटिल छ। फेरि एउटा विषय भने जस्तो सीमाङ्कनको सवाल छ नि, सीमाङ्कनको जुन विषय छ त्यो जटिल छ। त्यसका बारेमा विविध चाहिँ त कोणहरू छन् है, त्यसका आलोचना समालोचनाका सबै पक्षहरू छन् र यो विषय जटिल छ। त्यसपछि अर्को अलिकता चाहिँ त अलिकता परिवर्तन गर्न खोजेको विषय भनेको मैले चारवटा अघि नै यहाँले भनिसक्नुभयो। नागरिकताको एउटा विषय हो, नागरिकतामा मैले प्रश्न गरिसकेँ। अर्को विषय भनेको भाषाको कुरा हो, प्रश्न गरिसकेँ। कुनै सारवान कुराहरूमा परिवर्तन भएको छैन, हुनेवाला छैन, सरकारले त्यो तयारी गरेको छैन हो। तर बाहिरबाट चाहिँ त विभिन्न खालका कुराहरू उठिराखेका छन्। तेस्रो कुरो भनेको यहाँले भन्नुभएको जस्तो राष्ट्रिय सभाको प्रतिनिधित्वको कुरा हो। राष्ट्रिय सभाको प्रतिनिधित्वमा थोरै परिवर्तन गर्ने कुरा भएको छ। त्यो भनेको के हो भने अहिले राष्ट्रिय सभामा सातवटै प्रदेश, हाम्रा सातवटा प्रदेश छन्, सातवटै प्रदेशबाट प्रत्येक प्रदेशबाट 8 जना चाहिँ त प्रतिनिधित्व गर्ने राष्ट्रिय सभामा भनिएको छ।
मधेसी मोर्चा मानिरहेको छैन है।
निर्वाचन मण्डल त्यही हो। निर्वाचन मण्डल भनेको प्रत्येक स्थानीय निकाय, गाउँपालिका र नगरपालिकाका प्रमुख र उपप्रमुख र सम्बन्धित प्रदेशका प्रदेश सभाका सदस्यहरूले मतदान गरेर प्रत्येक प्रदेशबाट 8 जना राष्ट्रिय सभामा प्रतिनिधित्व गर्नेछन् भन्यो। त्यसमा एकजना महिला, एकजना दलित र एकजना अपाङ्ग भएको व्यक्ति हुनुपर्ने भनेर भन्यो। 8 सत्ता 56 जना त्यसरी आउने भए, 3 जना नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गरेर 59 हुने भयो हो। अहिले त्यसमा परिवर्तन गर्न खोजिएको के हो त भन्दा त्यो चाहिँ त अब यो प्रदेशकै हिसाबले 8-8 आउने कुरालाई अलिकता परिवर्तन गरेर जनसङ्ख्यालाई अलिकति भार दिउँ है भनियो। जनसङ्ख्यालाई भार दिँदा के गर्ने त भन्दा प्रत्येक प्रदेशमा न्यूनतम 3 या 4 जना, 3 या 4 जना अनिवार्य रूपले प्रत्येक प्रदेशबाट आउनुपर्ने। त्यसमा पनि दलित, महिला र अपाङ्गता भएकालाई रिजर्भेसन गर्ने नै है। 3 या 4 जना प्रत्येक प्रदेशबाट आउने, त्यसपछि बाँकी रहेको जुन सङ्ख्या छ त्यो प्रदेशहरूको जनसङ्ख्याको अनुपातमा वितरण गर्ने।
भनेर भनिएको। जस्तो उदाहरणका लागि प्रत्येक प्रदेशबाट 3 जना आउने भन्यो भने 7 3 21 जना त प्रत्येक प्रदेशबाट आउने भए, जुन बाँकी 35 जना रह्यो त्यसलाई प्रत्येक प्रदेशको जनसङ्ख्याको अनुपातमा वितरण गरौँ भन्ने खालले चाहिँ त त्यो मोटो एउटा सहमति भएको छ।
त्यो सरकारी प्रस्ताव हो, तपाईँहरूको प्रस्ताव हो।
हो, हामीले त्यो ढङ्गले चाहिँ त हो।
अपोजिसनले किन मानिरहेको छैन?
अब यहीँनिर कुरा छ नि त। अब यसले गरेको के हो त भन्दा अहिलेको जुन व्यवस्था छ त्यसमा परिवर्तन के भयो त भन्दा अहिले भूगोल र प्रदेशकै आधारमा आयो, जनसङ्ख्यालाई अलि वेटेज कम दियो भनेर यहाँले भन्नुभयो जस्तो जस्तो मधेस आधारित दलहरूले उठाइरहेका छन् भने ल त्यसो भए जनसङ्ख्यालाई पनि वेटेज दिउँ न त भनेर भूगोल अथवा प्रदेशलाई पनि निश्चित कोटा छुट्याइयो र जनसङ्ख्याको अनुपातमा पनि वितरण गरियो भने यो वैज्ञानिक नै हुन्छ भन्ने कुरा हो। अब यसमा बसौँ न त, यसमा बसेर कन्टेन्टमा छलफल गरौँ नि त। जस्तो ल ठिक छ, 3 होइन 4 हो, 4 होइन 5 हो, अथवा 5 सबै प्रदेशलाई दिएर 7 5 35 त्यसरी दिने र अरू बाँकी रहेको जनसङ्ख्याको अनुपातमा वितरण गर्ने हो कि भनेर छलफल त हुन सक्ने भयो नि त। तर यो 3 जना आउने या 5 जना आउने या 6 जना आउने या 4 जना आउने भन्ने कुरा कहाँनिर यो चाहिँ त के भने गलत कुरा एकदमै चाहिँ त संशोधनै गर्न नहुने, विचारै गर्न नहुने त होइन भने तेस्रो विषय यो। अब चौथो विषय यहाँले भन्नुभएको जस्तो जुन प्रदेशको सीमाङ्कनको कुरा छ त्यो अलि जटिल छ, त्यसले चाहिँ त केही समस्याहरू देखिएका छन् भने त्यसमा पनि त बसेर त छलफल हुन सक्छ नि त। जस्तो त्यसमा चाहिँ त अहिले मोटो रूपले छलफल भइरहेका कुरा के हो त भन्दाखेरि अहिले जुन चाहिँ त नवलपरासीदेखि बर्दियासम्म र त्यसपछि पहाडका जिल्लाहरू पनि जुन जोडिएका छन् ती पहाडका जिल्लाहरूलाई चाहिँ त पहाडसँगै जोडिएको प्रदेशमा राखेर तराई तराईका जिल्लाको प्रदेश बनाउने कि भन्ने कुरा यो पनि एकदम नयाँ कुनै काहीँबाट अचानक आएको कुरा होइन। फेरि म यहाँलाई चाहिँ त अलिकता धेरै पुरानो इतिहासको कुरा पनि होइन, भर्खरै चाहिँ त संविधान सभामा भएको चर्चामा हेर्ने हो भने नेपाली काङ्ग्रेस र एमाले आफ्नो 7 प्रदेशको खाका बनाउँदै गर्दा त्यो प्रस्ताव गरिसकेका हो, तर तत्कालीन अरू राजनीतिक दलहरूले पनि नमानेको हुनाले अन्तिम चरणमा गएर
प्रधानमन्त्री त्यसैलाई पक्रेर संशोधनको प्रस्ताव पेश गर्ने प्रयासमा छु भन्दै हुनुहुन्थ्यो।
होइन त्यसैलाई पक्रेर भनेको मतलब के हो त भन्दा दुईटा ठुला राजनीतिक दल अहिले सरकारमा पनि रहेको र संविधान अहिलेको व्यवस्थापिका संसदको पनि सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस र अर्को सबैभन्दा ठुलो दल एमाले, दुईटै दलहरूले एकपटक यसो गर्दा हुन्छ भनेर प्रस्ताव गरिसकेको कुरामा यदि गएर यदि देशका सबै तहका सबै ठाउँका सबै राजनीतिक दलहरूले ल ठिक छ भनेर स्वीकार गर्छन् भने त्यो पनि त एउटा आधार त हो नि त।
तर यहाँले जसरी आजको कन्भर्सेसनमा बताउनु भयो नि, केही पेचिला बुदाहरू छन्, केही सहज बुदाहरू छन्। ती पेचिला बुदाहरूमा अझै पनि एकरूपता देखिएको छैन स्टेक होल्डर्सहरूको, अहिलेलाई हामीले मान्न पर्ने कुरो त्यही। तर प्रधानमन्त्री के भनिरहनु भएको छ, अलिकति टाइमलाइनमा ब्याकट्र्याक गर्ने हो भने दसैँ अगाडि, दसैँ पछि, त्यसपछि तिहार अगाडि, भारत गएर आएपछि छठ, त्यसपछि हिजो आज, यो हतारो किन देखिरहेको छ प्रस्ताव दर्ता गर्नका लागि यदि छलफल टुङ्गिएको छैन भने?
दुई तिनवटा कुरा छ, यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। पहिलो कुरा त के हो भने हामीले भन्दै आएको कुरा के हो भने अहिलेका महत्त्वपूर्ण राष्ट्रिय एजेन्डा भनेका यो संविधानको स्वीकार्यतालाई विस्तारित गर्ने, सबैले यसको संविधानलाई नेपाली जनताको साझा सम्पत्तिका रूपमा स्वीकार गरून् भन्ने एउटा राष्ट्रिय एजेन्डा हो। अर्को राष्ट्रिय एजेन्डा यो संविधानको कार्यान्वयन हो। अरू पनि धेरै छन्, अहिले मैले संविधानमै केन्द्रित भएँ। भने स्थिति के हो त भन्दा संविधानको कार्यान्वयन गर्नु छ, संविधानको कार्यान्वयनको निर्वाचन गर्ने हो। निर्वाचन देखिने गरेर संविधानको कार्यान्वयन त निर्वाचनका मार्फत हुन्छ। अब निर्वाचन गर्नका लागि संविधानको स्वीकार्यतालाई विस्तारित नगरिकन निर्वाचन गर्ने कुरा गाह्रो छ भने अब सरकारको दायित्व के हो त भन्दा पहिलो कुरा त संविधानको स्वीकार्यतालाई विस्तारित गर्नका लागि अथवा यसलाई चाहिँ त सर्वस्वीकार्य भन्ने अर्थमा भन्ने हो भने सर्वस्वीकार्य भनेको सबै मान्छेले चाहिँ त स्वीकार गर्ने भनेको होइन, तर मुलुकमा रहेका राजनीतिक दलहरू शक्तिहरू अधिकांशले स्वीकार गरून् भन्ने कुरा हो होइन। भने अब त्यसको स्वीकार्यताका निमित्त संशोधन गर्न जरुरी छ, परिमार्जन गर्न जरुरी छ संविधानमा, एउटा कुरा। अर्को कुरो त्यसका मार्फत निर्वाचन गरेर यसको कार्यान्वयन गर्न जरुरी छ। अब यहाँ स्थिति के भइराखेको छ, हतारो के का लागि भएको छ त भन्दा यो संविधानको चाँडो कार्यान्वयन गर्नुपर्ने, निर्वाचन गर्नुपर्ने भएको हुनाले हतारो भएको छ। तर ढिलाइ केले भएको छ त भन्दा अब परिमार्जन गर्ने, संशोधन गर्ने भनेर अगाडि बढ्यो, तर यसको स्वीकार्यता नै स्थापित गर्न सकिएन।
भने त्यो पनि त सरकारको दायित्व हो नि त, सरकारको त दुइटै दायित्व हो नि त। यसलाई परिमार्जन गरेर सबैले स्वीकार गर्ने वातावरण पनि बनाउनु पर्यो, त्यसका लागि सबैलाई सहमत गर्दै पनि लानु पर्यो भने अब यसमा चाहिँ त संशोधनमा स्वीकार्यता खोज्नका निमित्त सरकारलाई समय लागेको छ। हतारो कार्यान्वयन गर्नका लागि, भाषा निर्वाचन गर्नका लागि चाँडोभन्दा चाँडो गरौँ भनेर सरकार अगाडि बढिराखेको छ। तर जुन काम सरकारले गर्न खोजिराखेको छ त्यो पनि कमसेकम चाहिँ त प्रमुख प्रतिपक्षी लगायत, जस्तो अहिले भनौँ न प्रश्नभन्दा एमाले प्रमुख प्रतिपक्षी दल, मधेस आधारित दल, उहाँहरूले समेत चाहिँ त यसलाई स्वीकार गरिदिउन् भन्ने प्रयत्न सरकारको भएको छ र त्यसका निमित्त चाहिँ त सरकार लागेको छ।
तर अब संविधानको सर्वस्वीकार्यता त्यसको संशोधन त्यसको प्रोसेसबाट हुन्छ भन्ने कुरा त सबै विद्वानहरूले पनि बारम्बार भनिरहेका छन्। यो एकैचोटि लेखेर टुङ्गोमा पुगिन सक्ने विषय होइन, एक होइन। अब 62-63 को आन्दोलन यसको उद्गम स्थल यदि मान्ने हो भने स्टेक होल्डर्सहरू नै कङ्ग्रेस, माओवादी, एमाले प्रमुख स्टेक होल्डर्सहरूमै एकरूपता देखिएको छैन। मधेसवादी पार्टीहरू त मधेसी मोर्चाका नाममा यो प्रोसेसबाट अहिले स्ट्रिक्टली अपोजिसनमा बसेको अवस्था देखिन्छ, होइन? अब मधेसी मोर्चाले उठाएका मागहरू अझैसम्म पनि उहाँहरूले दिनुभएको टाइमलाइनमा वा डेडलाइनमा हामीले पुरा गर्न सकेनौँ। आजसम्म थियो क्यारे होइन, संशोधनको लागि एउटा
हो, सबै 15 दिने अन्तिम अल्टिमेटम, मतलब पछिल्लो अल्टिमेटम।
15 दिने अल्टिमेटम। अब एमाले पनि अहिले त्यति यो संशोधन प्रस्तावलाई सघाइरहेको अवस्था देखिँदैन। मधेसी मोर्चामा पनि डेडलाइन आफ्नो ठाउँमा रहँदा रहँदै उपेन्द्र यादव संसदबाट बाहिरै निस्किएका वा माओवादीबाट चोइटिएर गएका बाबुराम भट्टराईसँग संयुक्त वक्तव्य मार्फत अन्य थप केही मागहरूको पनि गुन्जायस छ यो संशोधनमा भनेर। अब यो सबै चिजलाई हामी संविधान संशोधनसँग मात्रै राखेर हेर्दाखेरि हामी सही आँखाले देख्छौँ त्यसलाई कि योसँग अरू ब्यागेज पनि जोडिएको छ, जस्तै कि संसदमा विचाराधीन महाअभियोगको एउटा प्रस्ताव पनि छ कि यसलाई अब यो बार्गेनका रूपमा चाहिँ नि राजनीतिक कम्पोनेन्ट्सहरूले यसलाई प्रयोग गरिरहेको तपाईँ अनुभव गर्न थाल्नुभयो।
यहाँले उठाउनु भएका सबै विषयलाई मैले कुन रूपमा आग्रह गर्न चाहन्छु भने पहिलो कुरा त के हो त भन्दाखेरि संविधान संशोधनको जुन विषय छ यसका बारेमा सबैभन्दा राम्रो त के हुन्थ्यो त भन्दाखेरि हामी बसेर के के विषयमा सरकारले तयारी गरिराखेका छ, गर्दैछ, गरेको छ, त्यो बारेमा 1 2 3 4 भनेर हामीले छलफल गऱ्यौँ भने कमसेकम यसले चाहिँ त विषयवस्तुलाई स्पष्ट गर्दै जान्थ्यो है। तर एक थरी साथीहरूले यसमा हामी प्रवेशै गर्दैनौँ भनेर भनिसकेपछि त समस्या भयो नि त। त्यसकारण वास्तवमा गर्नु के पर्थ्यो भन्ने लाग्छ मलाई भने अहिले सबै राजनीतिक दलहरूले एमाले का बारेमा पनि मेरो आग्रह हो, मधेस आधारित दलका बारेमा पनि मेरो आग्रह हो, ल ल्याउन त के हुन्छ तिम्रा एजेन्डा संशोधनका भनेर सरकारलाई भन्यो भने जुन सरकार भनिराखेको छ बसौँ छलफल गरौँ भनेर, त्यसमा एक जस्तो नागरिकतामा गरौँ नि त छलफल, ल सीमाङ्कनमा छलफल गरौँ न, भाषाको विषयमा छलफल गरौँ न त, त्यसरी नै राष्ट्रिय सभामा प्रतिनिधित्वका बारेमा छलफल गरौँ न त, एक एक गरेर छलफल गरौँ। यदि कुनै असान्दर्भिक छन्, अनावश्यक छन् भने त्यो पनि देखिन्छ, जनता सबै देख्छन् होइन। त्यसरी गयो भने यसले एउटा निकास पाउँछ। तर स्थिति कस्तो भइदियो जटिलता भने एक थरी संशोधनमा प्रवेशै गर्दैन भन्ने, अर्को थरी संशोधन नगरी हुँदैन भन्ने होइन। सरकारले त्यो दुइटैलाई समेटेर जानुपर्ने जटिलताका बिचमा सरकार रहेको छ। त्यसो भएको हुनाले वास्तवमा म एउटा कुरा भनौँ, यहाँलाई म एउटा कुरा प्रश्न के आग्रह गर्न चाहन्छु भने यो संविधान हामीले बनाएका छौँ, यो संविधान त संशोधन त यसै त्यसै अपरिहार्य छ। किनभने
माने तर अहिले तपाईँले जस्तो प्रोसेसको चाहिँ नि हामीलाई व्याख्या सुनाइरहनु भएको छ, एक थरी मानिस के भन्न थालिरहेका छन् अहिले भने संविधानको धारा 295 र 274 मा टेकेर संविधान संशोधनको जुन प्रयास गर्नै पाइँदैन भन्ने एक किसिमको असंवैधानिक प्रक्रियाबाट संविधान संशोधन हुन लागेको भन्ने एक किसिमको चाहिँ नि डायलग त सुरु भयो नि त, कि त्यसमा कुनै दम छैन?
त्यसमा होइन, त्यसमा यसो छ, मैले दम छैन त भन्दै भन्दिनँ, तर एउटा कुरा छ संविधानको के हो भने एउटा त भावना र त्यसको स्पिरिटको चाहिँ त व्याख्या हुन्छ। स्पिरिट के हो संविधानको, एउटा कुरा त्यो, अर्को त्यसको शब्दको पनि व्याख्या हुन्छ फेरि।
तर अटर्नी जेनरलले पनि त्यसमा कुनै तत्काल दिनपर्ने राय सरकारलाई दिइसक्नु भएको छैन कि?
तर अब उहाँले होइन, एटर्नी जेनरलले पनि देला। यसको सारांशमा के हो भने मैले यसरी यहाँलाई आग्रह गर्न चाहन्छु, मूलत विषय उठेको चाहिँ त प्रदेशको सीमा परिवर्तन गर्ने बारेमा हो। प्रदेशको सीमा परिवर्तन गर्दै गर्दा संविधान, प्रदेशको सीमा परिवर्तन गर्नका लागि संविधान संशोधन गर्दै गर्दा प्रदेश सभाको पनि भूमिका हुन्छ भन्ने कुरा हो। त्यसकारण प्रदेश सभाको त्यो भूमिका प्रदेश सभाले मात्रै निर्वाह गर्न सक्छ भन्ने एउटा कोण आयो। त्यसकारण चाहिँ त प्रदेश सभाको चाहिँ त सहमति स्वीकृति बिना त्यो गर्न पाइँदैन है भन्ने एउटा कोण छ। अर्को कोण के छ भने प्रदेश सभा नै नभएको बेलामा हुँदै नभएको मानिस अब लाई चाहिँ त के भने एउटा काल्पनिक रूपले उसले गर्नुपर्ने भूमिका निर्वाह गर्नुपर्छ भन्ने अर्को कोण छ। अब यसमा सामान्य भावनाको कुरा गर्ने हो भने भाव के हो त भन्दा
तर सर्वस्वीकार्यताको खोजी गरिरहँदाखेरि यो त झन् एउटा चाहिँ क्याच 22 सिचुएसनमा फस्दै गयो नि, असन्तुष्टि बढ्दै जाने, सडक तात्ने।
होइन, यसो छ, हेर्नुहोस् एउटा कुरा के छ, मैले यहाँलाई भने नि त एउटा कुरा चाहिँ त सत्य के हो भने हेर्नुहोस्, यो संविधानको अहिले सरकारले जे जे भनेको छ त्यही कुरामा ठिकै छ, संशोधन एकछिनका लागि नगरौला एकछिनका लागि, तर यो देशमा अरू पनि सरकार बन्लान्, हिजो पनि बनेका हुन् र कुनै पनि सरकारले यो संविधानको कुनै संशोधन नगरिकन, परिमार्जन नगरिकन म यसको कार्यान्वयन गर्छु भन्छ भने त्यो पनि देखिहाल्ला। हेर्नुहोस्, जस्तो जटिलता कस्ता छन् भने भर्खरै हामीले बेहोर्यौँ नि, हामीले योभन्दा पहिलाको पूर्ववर्ती सरकारलाई सरकारको ठाउँमा नयाँ सरकार गठन गर्ने, नयाँ नेतृत्व बनाउने बेला कुरा उठेको होइन। साथीहरूले के भन्नुभएको भने नयाँ सरकार त बन्नै सक्दैन संविधानले भनेर बाधा अड्का फुकाउ गर्नु पर्यो हो नि। भने यस्ता खालका प्राविधिक पक्ष छन्, यस्ता खालका सानातिना पनि विषयहरू छन्, केही चाहिँ त सारवान कुरा छन्, केही चाहिँ त यो प्रक्रियागत कुराहरू छन्। संविधानमा त्यसरी संशोधन आवश्यक छ र संसारका संविधान संशोधनशील हुन्छन्। म संविधानको संशोधनमा प्रवेशै गर्दैन भनेर भन्नु भनेको गाह्रो कुरा हो। बरु औचित्यहीन छ कि औचित्यपूर्ण छ भन्ने कुरामा छलफल गर्नुपर्छ एउटा। अर्को यहाँले अघि उठाउनु भएको कुरो के भने अब यो संविधान संशोधनको मात्रै विषय हो कि अन्त पनि केही विषयहरू छन् भन्ने पनि महत्त्वपूर्ण कुरा हो।
तपाईँले जसरी बताउनु भयो नि, अस्ति न एउटा सरकार गिरेर अर्को सरकार बन्दाखेरि जुन किसिमको चाहिँ नि राजनीतिक बखेडा भयो कि सरकार परिवर्तनको लागि कुनै स्पेस छैन, बाधा अड्काउ फुकाउनु पर्छ भनेर सुरु भएको सरकार परिवर्तन, सरकारको नयाँ सरकार गठन गर्नका लागि गरिएको नयाँ गठबन्धन,
यसमा हेर्नुहोस्, अब होइन यसो हुँदो रहेछ यो राजनीति।
अब यो त सबैतिर जेलिएको जस्तो देखियो नि।
अब मुलुकमा चाहिँ त जे जे एजेन्डाहरू उठेका हुन्छन्, जुन एजेन्डा राजनीतिसँग सम्बन्धित छन् या पार्लियामेन्टसँग सम्बन्धित छन् या सरकारसँग सम्बन्धित छन्, टाढा टाढाबाट एक्ला एक्लै ती उठेका भए पनि प्रकारान्तरले के भने एकअर्कासँग कहीँनिर जोडिएका जोडिएका जस्ता पनि हुँदा रहेछन् है, एउटा कुरा। अर्को कुरो पछिल्लो समयको राजनीति के देखिया छ भने केही कुराहरू यथार्थपरक छन्, जस्तो संविधानको चाहिँ त प्रदेशहरूको सीमाङ्कन हेरफेर गर्नुहुन्छ कि हुन्न, अथवा हेरफेर गर्ने हो भने अहिले सरकारले सोचिराख्या जसरी गर्नुहुन्छ कि हुन्न भन्ने कुराहरू फेरि जेन्युन छन्, केही कुराहरू ती महत्त्वपूर्ण छन्। त्यसरी नै नागरिकताका बारेमा, भाषाका बारेमा चाहिँ त जुन चाहिँ त परिवर्तन हुन्छ, काहीँ त्यो परिवर्तन मुलुकका लागि घातक हुन्छ कि भन्ने एउटा चिन्ता, जबकि मैले प्रश्न पारिसकेँ कुनै घातक छैन, कुनै सारवान परिवर्तन छैन भन्ने चिन्ता चासो ती जायज छन्। फेरि तिनलाई चाहिँ त छलफल गरेर तार्किक निष्कर्षमा पुर्याउन सकिन्छ, त्यसका लागि छलफल गर्न तयार हुनु पर्यो सबै र एक ठाउँमा पुग्न सक्छ। तर सँगसँगै अर्को के भने एउटा पूर्वाग्रहपूर्ण राजनीतिक सोचका साथ यदि हामीले काम कुरो गर्न थाल्यौँ भने त्यसपछि हुन्छ के त भन्दा दिमागमा चाहिँ त राजनीतिक आग्रह हुन्छ अनि न्यु चाहिँ त संविधानको चाहिँ त धारामा गएर पोखिन्छ, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ।
तर तपाईँलाई आज म यो संवैधानिक अड्काउहरूको चाहिँ नि फुकाउका प्रक्रियाहरूका बारेमा प्रश्न किन राखिरहेको छु भन्दाखेरि यो अहिलेको जुन फुकाउने प्रयत्न छ त्यसमा तपाईँ नजिकबाट इन्भल्भ भएको देखिएको छ। तपाईँ सरकारका प्रतिनिधिका तर्फबाट होस् या कङ्ग्रेस नेताका हैसियतले होस्, तपाईँ नजिकबाट यसमा तपाईँ पनि इन्भल्भ देखिनु भएको कारणले हाम्रो अब यो सर्वस्वीकार्यतातर्फ हामी उन्मुख छौँ संविधानको कि हामी एउटा अनावश्यक मुठभेडतिर उन्मुख भइरहेका छौँ? यो अहिलेको जुन फुकाउने प्रयत्न छ त्यसमा तपाईँ नजिकबाट इन्भल्भ भएको देखिएको छ। तपाईँ सरकारका प्रतिनिधिका तर्फबाट होस् या कङ्ग्रेस नेताका हैसियतले होस्, तपाईँ नजिकबाट यसमा तपाईँ पनि इन्भल्भ देखिनु भएको कारणले हाम्रो अब यो सर्वस्वीकार्यतातर्फ हामी उन्मुख छौँ संविधानको कि हामी एउटा अनावश्यक मुठभेडतिर उन्मुख भइरहेका छौँ? नजिकबाट कस्तो देखिन्छ मन्त्रीज्यू, एकचोटि बताइदिनुहोस् त।
होइन, सरकारको कोसिस भनेको संविधानको स्वीकार्यतालाई विस्तारित गर्ने, सबै नेपाली जनताले यो संविधान हामी सबैको साझा सम्पत्ति हो भन्ने अनुभूत गर्न सक्ने स्थितिको सुनिश्चितता गर्ने, त्यो स्थिति निर्माण गर्ने र त्यो स्थितिमा उभिएर चाहिँ त संविधानको कार्यान्वयन या कि निर्वाचनमा जाने। सरकारको एजेन्डा यही हो, सरकारले गर्न खोजेको यही हो। हिजो यो सरकार गठन गर्दै गर्दा पनि हामीले गरेको प्रतिबद्धता यही हो र आज पनि हाम्रो प्रयत्न यही हो है। अब मुठभेडतिर लिएर जाने कुरोको बारेमा सरकार त्यसमा कुनै पनि हालतले मुलुकलाई मुठभेडमा लैजाने, द्वन्द्वमा लैजाने र मुलुकलाई चाहिँ त अप्ठ्यारोमा पार्ने कुरामा अग्रसर हुने हामी चाहिँ त त्यो गर्ने पक्षमा छैनौँ, गर्दैनौँ। तर स्थिति के भयो त भन्दा मैले भने नि त, संविधानको स्वीकार्यता स्थापित नगरिकन निर्वाचन हुँदैन, निर्वाचन नभइकन संविधानको कार्यान्वयन हुँदैन। अब कसैले होइन संविधानको संशोधन परिमार्जनका बारेमा म छलफलै गर्दैन भन्यो भने के गर्नुहुन्छ?
होइन, अब एउटा आम जीवनका लागि चाहिँ नि अब यो यसको प्रोसेसका बारेमा त तपाईँले हामीलाई छर्लङ्गै करिब करिब बनाइदिनु भयो, यसका अप्ठ्याराहरू वा यसका सहजताहरू।
यो त
तर अब एउटा आम जीवनलाई त अब संशोधन प्रस्ताव यदि सरकारले अगाडि सार्दैछ भने त्यो कहिले दर्ता हुन्छ त संसदमा? एउटा सर्टन टाइमलाइन त इन्भेस्टिज गरे होला नि गभर्मेन्टले, कहिलेसम्ममा हुन्छ त यो?
त्यही त मैले भने नि त, अघि यहाँले अत्यन्त महत्त्वपूर्ण एउटा कुरा भनिहाल्नुभयो नि, एकातिर सरकारले हतारो गरे जस्तो देखिने, अर्कोतिर परिणाममा चाहिँ त त्यो हतारो नदेखिने अथवा चाहिँ त परिणाम नआउने भन्नुभयो नि त। त्यो मलाई लाग्छ टोटल अहिलेको चाहिँ त समस्यालाई तपाईँले एक लाइनमा भनिदिनु भयो जस्तो लाग्छ कि सरकारले हतारो गरिराखेको छ, चाँडोभन्दा चाँडो यसमा छलफल भएर यो विषय चाहिँ त अगाडि बढोस् र संविधानको संशोधनका मार्फत परिमार्जन होस् र निर्वाचनको स्थिति बनोस् भन्ने सरकारले हतारो गर्न खोजिराखेको छ। तर त्यो हतारोकै बिचमा सर त्यो त हो
तर परिणाम नआउने हो भने यसरी बुझौँ त, यो संविधान संशोधन प्रस्ताव दर्ता नहुन पनि सक्छ।
होइन, गरेरै जानुपर्छ भन्ने हो अहिलेसम्म हाम्रो अभ्यास पनि, हाम्रो चाहना पनि, प्रयत्न पनि। तर खालि हामीले चाहिँ त सोचिराखेका कुरा के हो त भन्दा जुन संशोधन सरकारले अगाडि बढाउन खोजिराखेका छ, प्रस्ताव गरिराखेका छ, त्यसमा छलफल गरेर कमसेकम यसमा छलफल हुन सक्छ है। किनभने अन्तिम निर्णय गर्ने त पार्लियामेन्टले हो नि, व्यवस्थापिका संसदले 2/3 मत खसालिकन यो संविधान परिमार्जन हुन्छ? हुँदैन नि। र अन्तिम छलफल गर्ने
त्यो हो, यो अरिथमेटिकको अर्को प्रयास पनि भइरहेको छ। यदि एमाले अहिले नै यस्तै अड्को थापेर बसिरहने हो भने एमाले बाहेक पनि 2/3 त पुर्याउन सकिन्छ नि भन्ने किसिमको एक्सर्साइज पनि सरकारका तर्फबाट भइरहेको छ, देखिन्छ नि।
होइन, त्यो त अहिले त्यो एक्सर्साइज होइन,
त्यो किसिमको चाहिँ नि सलबलाहट त संसदमा देखिन थालेको छ।
त्यो अहिले त्यस्तो भइसकेकै त होइन। अब त्यो कोणबाट पनि मान्छेले हेर्न त हेरिहाल्ने भयो, त्यो बेग्लै कुरा भयो, म त्यतातिर प्रवेश गर्दिनँ। बरु मेरो कुरा त के हो भने अघिकै कुरालाई म फेरि पुनरावृत्ति गरेर थोरै थप्न चाहन्छु। त्यो भने के हो भने व्यवस्थापिका संसद संविधानको संशोधनको अन्तिम आधिकारिक संस्था हो, निकाय हो। उसले 2/3 मतदान नगरिकन संविधानमा कुनै एउटा चाहिँ त फुल स्टप पनि परिवर्तन हुँदैन भने कमसेकम हामी एउटा कुरामा सहमत हौँ न त। ल ठिक छ, चाहिँ त प्रस्ताव चाहिँ त व्यवस्थापिका संसदमा लैजाउँ, त्यहाँ छलफल गरौँ न त, कमसेकम छलफल गरौँ न त। छलफलै हो,
एक थरीले त्यसलाई त्यो सरकारले झारा तार्ने अन्तिम उपाय त्यो पनि हो, दर्ता चाहिँ गरिदिउँ त्यसपछि देखा जाएगा।
बिल्कुल बिल्कुल होइन। होइन, यहाँ त कुरा के भयो भने चाहिँ त के भने संशोधन प्रस्ताव सरकारले अगाडि बढायो कि मुठभेड हुन्छ, द्वन्द्वै सुरु भइहाल्छ भन्ने किसिमले कुराहरू आइराखेका हुनाले अब खालि द्वन्द्वै गर्नका लागि त अगाडि ल्याउनु परेन नि, भएन नि त सरकारले पनि, किनभने सरकार त जिम्मेवार हुनु पऱ्यो नि त। त्यसो भएको हुनाले कमसेकम सरकारले एउटा सुनिश्चितता त खोज्छ नि त। त्यो भनेको के हो भने हामी जब मुलुकको समस्या समाधान गर्नका लागि यो कुरालाई अगाडि बढाइराखेका छौँ भने यसमा छलफल गरौँ न त, जे कुरा बेठिक छन् ती कुराहरू चाहिँ त व्यवस्थापिका संसदबाट पारित नहोलान् अथवा त्यसलाई चाहिँ त हामी ती फेरि छलफलका लागि राखेर अगाडि बढौँला भने यसलाई चाहिँ त कमसेकम चाहिँ त यसमा छलफल गरौँ भन्ने सम्मको पनि चाहिँ त दृष्टिकोण आयो भने त एक खालले चाहिँ त छलफल हुन्थ्यो। त्यसले चाहिँ त के भने मुलुकले थाहा पाउँथ्यो नि त के के कुरा संशोधन गर्न खोजिराखेको रहेछ, के कुरा ठिक रहेछ, के बेठिक रहेछ, मुलुकका बिचमा छलफल त हुन्छ नि त। अब सरकारले केही एजेन्डा ल्याएर मैले राख्छु यसमा छलफल गरौँ भन्दा छलफलै हुन सक्दैन भनेर ढोका बन्द गर्यो भने त झन् ज्यादा जटिलता थपिन्छ हो। त्यहाँ त्यो समस्याका कारणले ढिलो भइरहेको छ। सरकारले चाँडो गर्न खोजेको छ किनभने निर्वाचन गर्न खोजेको छ, संविधानको कार्यान्वयन खोजेको छ, त्यो हतारो छ सरकारलाई।
त्यो हतारो हुँदा हुँदै फेरि संविधान कार्यान्वयनको यो अप्ठ्यारो वा चाहिँ यो असहजता जुन छ, त्यसको साइडलाइनमा प्रमुख निर्वाचन आयुक्त अब स्टिपुलेटेड टाइममा चुनाव हुन सक्ने अवस्था छैन भन्दै हिँड्न थाल्नुभयो।
ढिलो
कानुनै छैन, सीमाङ्कनकै टुङ्गो लागेन, आधारहरू त छन् नि उहाँले भन्नुभएका कुराहरूमा।
ढिलो हुँदै गएको छ नि त हाम्रो हो। होइन, ठिक हो, उहाँका कुराहरूको आधार छन्। ढिलो अब हुँदै हुँदैन निर्वाचन भन्ने चाहिँ त होइन, तर ढिलो हुँदैछ। यदि हामी यसरी नै समय खेर फाल्ने हो भने त्यो बेला पनि आउँछ, अब भनेको समयमा निर्वाचन नहुने ठाउँमा हामी पुग्छौँ, त्यो सत्य हो। त त्यो सबै कुराका लागि समस्या कहाँनिर हो त भन्दा अहिले जुन चाहिँ त संविधानको संशोधन र परिमार्जनको जुन एजेन्डा छ, त्यो एजेन्डा चाहिँ त अलिकता अगाडि बढिदियो, कमसेकम छलफलको चाहिँ त गतिमा त्यो बढिदियो भने त यसले धेरै कुरालाई सहज पारेर जान्थ्यो नि त। त्यसकारण एउटा कुरामा सहमति आवश्यक छ अहिले। त्यो भनेको के हो भने ठिक छ, संविधान संशोधनको प्रस्ताव त संसारभरि सरकारले नै गर्ने हो नि, हुन त निजी प्रस्ताव पनि आउन सक्छ, आउँदैन भन्ने होइन, तर ठिक छ, सरकारले चाहिँ त संविधान संशोधनको प्रस्ताव ल्याओस्, हामी व्यवस्थापिकामा छलफल गर्छौँ भन्ने आधारभूत चाहिँ त एउटा वातावरण त बन्नु पर्यो नि त, होइन र? त्यति मात्रै पनि नबन्नु भनेको त यो त एकदमै आग्रहपूर्ण कुरा भयो नि त। किनभने छलफल त व्यवस्थापिका संसदमा छलफलै नहुने विषय हो र, यो नहुनु पर्ने हो र भने त्यतिसम्मको चाहिँ त वातावरण बनाउन जरुरी छ। त्यसका लागि सबै जिम्मेवार हुनु पर्यो, त्यसका लागि चाहिँ त प्रमुख प्रतिपक्ष पनि चाहिँ त गम्भीर हुनु पर्यो।
तर प्रमुख प्रतिपक्षले यही विषयलाई चाहिँ नि एड्रेस गर्ने हिसाबले पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले कता भन्नुभएको छ क्यारे, यो सरकारले आखिर त्यही नै गर्न खोजिरहेको छ, यो कार्यान्वयनको झन्झटमा हुनै नसक्ने अवस्थामा पुर्याउने र चुनाव हुनबाट देशलाई वञ्चित गराउने प्रयासमा सरकार छ भनेर त कतै भन्नुभयो नि। त्यो त त्यो कुनै त्यो डिजाइन सरकारले अवलम्बन गरेको त होइन।
होइन उहाँ होइन, अब एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्री आदरणीय केपी कमरेड चाहिँ त म बडो आदर गर्छु उहाँलाई, उहाँ देशको धेरै ठुलो नेता हो, आदर गर्छु। मैले उहाँले गर्नुभएको टिप्पणीमा मैले अन्यथा टिप्पणी गर्दिनँ। तर अब उहाँको पनि कस्तो छ भने एक दुई पटक मैले चाहिँ त उहाँले के भने होइन ठिकै छ छलफल गरौँ नि त, संविधान संशोधन के हो कसो हो हेरौँ छलफल गरौँ भन्ने ठाउँमा पनि पुग्नु भएको थियो। पछि गएर छलफलै हुन सक्दैन, यो चाहिँ त संविधान संशोधनको कुनै अर्थ औचित्य छैन भन्ने ठाउँमा पुग्नुभयो। त्यसो भएको हुनाले अब त्यो त फरक फरक कुराहरू भए, म त्यता पनि प्रवेश गरिनँ। अहिलेको कुरा के हो त भन्दा प्रमुख प्रतिपक्ष अथवा मधेस आधारित दल अथवा देशका अरू पनि राजनीतिक दलहरू हाम्रा बिचमा एउटा कुरामा मात्रै सहमति होस् भन्छु कि म। त्यो भनेको के हो भने ल के के विषयमा संशोधन गर्न खोजिएको हो सरकारले ल्याओस्, हामी व्यवस्थापिका संसदमा छलफल गर्छौँ। यति कुरोमा मात्रै यदि सहमति भइदियो भने विषयवस्तुको गाँठो पुगेर जान्छ। त्यसपछि थाहा हुन्छ नि त। ल जस्तो अहिले एउटा बाहिर चाहिँ त निकै हल्ला मैले सुनिराखेको छु, के अरे अङ्गीकृत नागरिकलाई पनि राष्ट्रपति बनाउने कुरा गरिराखेको छ सरकारले भन्ने हो, त्यो पनि थाहा हुन्छ नि त। सरकारलाई मान्यता दिन खोज्यो त्यो सबै थाहा हुन्छ नि त, त्यो सबै थाहा हुन्छ नि त।
हिन्दी भाषालाई मान्यता दिन खोजिरहेको छ,
व्यवस्थापिका संसदमा के के प्रस्तावहरू आउँछन्, त्यसले त सबैलाई सजिलो भयो।
त्यो सबै थाहा भयो भने त फेरि राजनीतिक मुद्दै बाँकी नरहला फेरि।
सर होइन त्यस एउटा कुरा हुने भयो नि त, सरकारले पनि आफ्नो पोजिसन राख्न पायो, त्यसमा अरूले पनि आफ्नो पोजिसन बनाए भइगयो भने त्यसपछि छिनो फानो जे होला व्यवस्थापिका संसदमा होला।
तर मन्त्रीज्यू, अब यो संविधान संशोधनको जुन विहङ्गम एउटा चाहिँ नि एक्सर्साइज प्रयास जुन भइरहेको छ, त्यसमा विभिन्न मत मतान्तर मुलुकले देखिरहेको छ, मुलुकवासीले भोगिरहेको छ। तर यसको प्यारलल मुलुकको डे टु डे अफेयर्समा यसले परेको नकारात्मक प्रभावका बारेमा सरकार कति चिन्तित छ? यसले गुड गभर्नेन्स दिन सकिरहेको छैन। यो महाअभियोगको एउटा ठुलो जनचासोको विषय विचाराधीन छ संसदभित्र, त्यसमा कुनै छलफल अगाडि बढ्न सकिरहेको छैन। भूकम्प पीडित जसलाई राहत, पुनर्वास, पुनर्निर्माण दिन बाँकी छ, त्यसमा तदारुकता देखिएको छैन। डाक्टर केसी अनसन बस्नुभएको आज 16औं दिन भयो क्यारे, उहाँको मागको चाहिँ नि कुनै सरकारी तौरबाट चाहिँ नि एड्रेस हुने घनीभूत छलफल वा चाहिँ निष्कर्षमा पुग्न सकिरहेको छैन। यत्तिका विहङ्गम चाहिँ नि यो डे टु डे अफेयर्सलाई थाँती राखेर संविधान संशोधनका मुद्दामा मात्रै अल्झिनु सरकारका तर्फबाट मुलुकलाई हुने न्याय हो यो?
यो महत्त्वपूर्ण कुरा यहाँले भन्नुभयो। अब समस्या के छ भने मूल राजनीतिक विषयमा समस्या भइसकेपछि त्यसको चाहिँ त सर्वव्यापी प्रभाव हुन्छ।
जस्तो यहाँले भन्नुभएको जस्तो नै म अर्थशास्त्रको विद्यार्थी त होइन। हिजो आज मैले समाचार सुन्दा के सुनिराखेको छु भने सेयर मार्केट झट्टै झरिराखेको छ अथवा झऱ्यो भन्ने नेप्से सूचक चाहिँ त झऱ्यो भनेर पनि सुनियो। त त्यसको पछाडि पनि कारण के हो त भन्दा अलिकता राजनीतिक चिन्ता, राजनीतिक अन्यलको स्थिति भयो भनेर भनियो भने प्रत्यक्ष चाहिँ त अर्थमा त्यसरी प्रभाव पर्दो रहेछ। त्यसरी नै यहाँले भन्नुभएको जस्तो भूकम्प पीडितका पीडाहरू छन्, त्यतिका चाहिँ त पुनर्निर्माण र पुनर्स्थापनाका कामहरू गर्न आवश्यक छ। त्यसरी नै चाहिँ त यहाँले भन्नुभयो डाक्टर केसीको चाहिँ त अनसनको कुरा छ, अरू पनि चाहिँ त तमाम चाहिँ त विकास निर्माणका कुराहरू छन्, पुँजीगत खर्च चाहिँ त जति चाहिँ त अगाडि बढ्नुपर्ने यस हो।
छिमेकमा भएको डिमोनेटाइजेसनको चाहिँ नि प्रभाव छ खुल्ला बर्डर भएको मुलुकमा,
हेर्नुहोस् कस्तो प्रभाव हो, कस्तो प्रभाव परेको छ भने राजनीतिक समस्या यदि अल्झियो बल्झियो गाँठो पर्यो भने त्यसले आर्थिक, सामाजिक, सांस्कृतिक र त्यति मात्रै होइन कि शासन प्रशासन सञ्चालनमा सुशासन दिने कुरामा, यी सबै कुरामा चाहिँ त के भनेपछि प्रभाव पार्छ र पार्दो रहेछ। त्यसको लक्षण चाहिँ त देखिराखेको छ। हो, त्यसो भएको हुनाले पनि भनिएको हो। मैले के आग्रह गरिराखेको छु भने कमसेकम त्यो गाँठोलाई फुकाएर जाउँ। राजनीतिमा सहमति असहमति हुन्छ हो, आफ्ना आफ्ना मुद्दा हुन्छन्, तर एउटा आधारभूत चाहिँ त ठाउँ हुन्छ। त्यो भनेको के हो भने कुनै पनि कुरालाई छलफल गर्न सकिने, कुनै पनि कुरालाई चाहिँ त वार्ता संवादका मार्फतले अगाडि लिएर जान सकिने हुन्छ। यसले अहिले मैले स्थिति के देखिराखेको छु भने राजनीतिक दलहरूका बिचमा दूरी बढ्ने खतरा देखिँदैछ हो। अब यो दूरीलाई त कम गर्ने कुरा गर्नु पर्यो नि त। त्यो कम गर्ने कुरा भनेको के हो त भन्दा संवाद मार्फत संवादलाई चाहिँ त छलफललाई घनीभूत गर्नु पर्यो, निरन्तर गर्नु पर्यो। र चाहिँ त हेर्नुहोस्, अब आर्थिक गाँठो यदि फुकेन भने अथवा आर्थिक समस्या यदि समाधानको दिशातिर उन्मुख भएन भने अरू प्रभावहरू त स्वाभाविक पर्छन्। अरू प्रभावहरूलाई पनि दुष्प्रभावहरूलाई निस्तेज गर्नका लागि पनि
होइन? यो प्रभाव आम जनजीवनमा पर्छ र परिसकेपछि आम जनजीवनले दुःख पाउँछ भन्ने कुरामा तपाईँ पनि सम्मिलित सरकार कति छटपटाइरहेको तपाईँ महसुस गर्नुहुन्छ?
होइन, हामी सरकार गम्भीर छ र त्यस कारण लागेको छ नि त। अघि नै हामीले प्रारम्भमै छलफल गऱ्यौँ नि त, सरकार चाहिँ त हतारो गरिराखेको छ, तर चाहिँ त परिणाम पनि आउन सकिराखेको छैन। सरकारको जुन हतारो छ त्यो त्यसैसँग जोडिएको हतारो के हो त भन्दा यो संविधानको चाँडोभन्दा चाँडो कार्यान्वयन हुन सक्यो, संविधान गतिशील ढङ्गले क्रियान्वयन हुन सक्यो भने त्यसले अरू सबै यसका अहिले जुन दुष्परिणामहरू देखा परेका छन्, अहिलेको जटिलताले जुन चाहिँ त समस्याहरू पैदा गरेका छन्, ती समस्याहरूलाई ठिक गरेर जान सकेला भन्ने चिन्ताले न सरकार त्यतातिर हतारो भएको।
एकैछिन जनसरोकारको विषयमा झट्टै प्रवेश गरौँ न त। अन्य चिज छँदैछन्, तर भाइब्रेन्टली देखिएको डाक्टर केसीले अहिले सुरु गर्नुभएको 10औं अनसनको 16औं दिनसम्म सरकारको संवेदनशीलतामा त्यो तदारुकता किन देखिएन त?
त्यसका लागि वार्ता समिति गठन भएको छ, वार्ता भइरहेको छ। अब डाक्टर केसीका अनसनका पनि होइन दुई होइन, सरकारको बुझाइ त्यसमा त सरकार त गम्भीर छ, सरकारले वार्ता टोली बनाएको छ, वार्ता भइरहेको छ।
सरकारको बुझाइ के?
पहिला पनि चाहिँ त केही सहमतिहरू भएका हुन्, अहिले पनि चाहिँ त के भने वार्ताका मार्फत सहमति गरेर अगाडि जाने र डाक्टर केसी जस्तो प्रबुद्ध व्यक्ति, त्यति महत्त्वपूर्ण मानिसलाई चाहिँ त कुनै पनि हालले दुःख कष्ट नहुने स्थिति बनाउनुपर्छ भन्ने कुरामा सरकार गम्भीर छ। अब मेरो आफ्नो व्यक्तिगत दृष्टिकोण के छ भने उहाँको पनि अनसनका दुईटा पाटा छन्। एउटा उहाँले चाहिँ त यो जुन चाहिँ त मेडिकल शिक्षा सम्बन्धी जुन कुरा उठाइराख्नु भएको छ अत्यन्त महत्त्वपूर्ण र अत्यन्त चाहिँ त मननयोग्य विषयहरू छन् र ती कुरालाई चाहिँ त चाँडोभन्दा चाँडो कार्यान्वयन गरेर लानुपर्छ। ती कुरा चाहिँ त कार्यान्वयन हुने कुरामा चाहिँ त सरकार लाग्नुपर्छ। सरकार चाहिँ त कुनै न कुनै रूपले गम्भीर भएर लागेको पनि स्थिति छ। अर्को अलिकता कहिलेकाहीँ उहाँको चाहिँ त मुद्दाहरू राजनीतिसँग पनि जोडिन्छन्, कहिलेकाहीँ चाहिँ त के भने अलिकता राजनीतिक किसिमका मुद्दा पनि हुन्छन् र ती दुईटालाई पनि डिमार्केट गरेर हेर्नुपर्छ भन्ने मलाई लागिरहेको छ।
शुद्ध शैक्षिक मुद्दालाई सरकारका तर्फबाट पनि राजनीतिक आँखाले बढ्ता हेर्ने, राजनीतिक रूपमा अलिकति चलाइदिने प्रयास भएको कारणले त्यतातिर पनि उहाँ अलिअलि सलबलाउन थाल्नु भएको हो कि?
त्यसो हुनु हुँदैन, त्यसो हुनु हुँदैन। यदि त्यसो भएको छ भने त्यसलाई करेक्सन गर्नुपर्छ। उहाँले विशुद्ध उठाउनुभएका शैक्षिक मुद्दाहरू र नेपाली जनताको स्वास्थ्यसँग जोडिएका जुन मुद्दाहरू छन् ती मुद्दालाई राजनीतिक रूपले हेर्नुहुन्न। यदि हेरिएको छ भने पनि करेक्सन गरेर जानुपर्छ।
अर्को प्रमुख मुद्दा महाअभियोगको जुन अवस्था छ संसदभित्र, त्यसमा तपाईँकै दल अझैसम्म पनि अनिर्णित छ, क्ल्यारिटी देखिएन, ढिला सुस्तीमा चाहिँ कन्ट्रिब्युट गरिरहेको छ कङ्ग्रेसले भन्ने ठुलो आरोप छ बाहिर। त्यतातिर
अहिले अब व्यवस्थापिका संसदमा विचाराधीन महाअभियोगको मुद्दा को बारेमा नेपाली काङ्ग्रेसलाई अनिर्णित अवस्थामा छ भनेर भनिहाल्ने समय भएको छैन, किनभने नेपाली कङ्ग्रेसले निर्णय गर्नका लागि कङ्ग्रेससँग समय बाँकी छ। किनभने निर्णय गर्ने भनेको मतदानको निर्णय गर्ने हो नि त, प्रस्तावका पक्षमा मतदान गर्ने कि विपक्षमा मतदान गर्ने भनेर त्यो त मतदान गर्दाका अवस्थामा भन्दा पहिला निर्णय गरिसक्नुपर्ने हो नि। नेपाली काङ्ग्रेसले निर्णय नगरेका कारणले मुद्दा व्यवस्थापिका संसदमा रोकिराखेको र मतदान हुन नपाएको भए नेपाली काङ्ग्रेसको अनिर्णयको अवस्थाले त्यो भयो भन्ने हुन्थ्यो। त्यसको त कार्यविधि नै हजुरको के हो भने व्यवस्थापिका संसदमा त्यो विषयले प्रवेश गरेपछि व्यवस्थापिका संसदमा छलफल भइसकेपछि सम्बन्ध गर्छ, काङ्ग्रेसले गर्छ।
सो ऐन मौकामा कङ्ग्रेसले आफ्नो मत जाहेर गर्छ।
काङ्ग्रेस अनिर्णयको अवस्थामा रहँदैन, यसलाई अनिर्णयको अवस्था भन्न मिल्दैन। काङ्ग्रेसले समयभन्दा पहिले निर्णय गरिहाल्नुपर्छ भन्ने पनि छैन। काङ्ग्रेस यसमा पार्टीभित्र अत्यन्त लोकतान्त्रिक ढङ्गले छलफल गरेर टुङ्गोमा पुग्छ। जे उचित गर्नुपर्ने हुन्छ जनताको भावना, मुलुकको हितलाई हेरेर काङ्ग्रेस निर्णय गर्छ। काङ्ग्रेसले निर्णय नगरेका कारणले यो मुद्दा एक दिन पनि ढिलो हुँदैन, किनभने मतदान गर्नुभन्दा पहिला निर्णय गर्ने हो नि।
मन्त्रीज्यू, अब यी भए तपाईँका लार्जर रेस्पोन्सिबिलिटी र तपाईँको इन्भल्भमेन्टसँग सम्बन्धित केही प्रश्नहरू। अब विभागीय जिम्मेवारीतिर प्रवेश गरौँ। तपाईँ मन्त्री भइसकेपछि तपाईँले गर्नुभएका निर्णयहरूमध्येमा सबैभन्दा हेडलाइनर निर्णय भनेको फास्ट ट्र्याकसँग सम्बन्धित जुन निर्णय तपाईँले गर्नुभयो, भारतीय कम्पनीलाई जिम्मा दिने त्यो निर्णयलाई तपाईँले खारेज गरिदिनु भयो। अब कसरी अगाडि बढ्छ, कसरी फास्ट ट्र्याक फास्ट कार्यान्वयनमा जान्छ,
त्यसै बारेमा मेरो तहबाट मैले तीनटा निर्णय गरेको छु। मूलत एक नम्बरमा जुन चाहिँ त फास्ट ट्र्याक भनेर हामीले जुन आम बोलचालीमा भन्छौँ, काठमाडौँ तराई मधेस फास्ट ट्र्याक, यसको चाहिँ त योभन्दा पहिला भारतीय निजी कम्पनीलाई दिने भन्ने प्रक्रिया अगाडि बढेको थियो र त्यसै माझमा व्यवस्थापिका संसदको अर्थ समिति, विकास समितिले पनि विविध निर्देशनहरू दिएको छ। नेपाल सरकारको निर्णय, सर्वोच्च अदालतको फैसला, यी सबै कुरालाई दृष्टिगत गरेर मैले भारतीय निजी कम्पनीलाई दिने जुन पनि प्रक्रिया अगाडि प्रक्रिया थियो त्यो सबैलाई चाहिँ त रद्द गर्ने भनेर निर्णय गरेँ एक। र अर्को निर्णय मैले चाहिँ त त्यो नेपाल सरकार आफैले पब्लिक एक्सप्रेस रोडका रूपमा निर्माण गर्छ भनेर भने, निर्णय नम्बर 2। अब नेपाल सरकार आफैले त्यसलाई सार्वजनिक सडकका रूपमा, त्यो निजी कसैले सडक निजी रूपमा लिने अनि त्यसमा चाहिँ त टोल लिने, त्यही म आउँदैछु भने नेपाल सरकारले आफै निर्माण गर्नका लागि यहाँले भन्नुभयो जस्तो ठ्याक्कै त्यही शब्द चाहिँ त प्रयोग गरिएको छ, गुणस्तरयुक्त फास्ट ट्र्याक बनाउने, एक्सप्रेस वे बनाउने र समयभित्र सम्पन्न गर्ने, चाँडोभन्दा चाँडो यसलाई कार्य प्रारम्भ गरेर समयभित्र सम्पन्न गर्नका लागि तीनटा विषयमा सुझाव दिने भनेर एउटा उच्च स्तरीय प्राविधिक किसिमको एउटा कमिटी बनेको छ।
फन्डिङ कहाँबाट हुन्छ?
त्यसमा चाहिँ त राष्ट्रिय योजना आयोगका उपाध्यक्ष संयोजक हुनुहुन्छ, अर्थ मन्त्रालयको सचिव, कानुन मन्त्रालयको सचिव र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सचिव सदस्य र सडक विभागको महानिर्देशक र त्यो योजना हेर्ने डाइरेक्टर सदस्य रहेको एउटा 7 जनाको समिति बनेको छ। बनाउने निर्णय मैले गरेको छु र त्यसलाई तीनवटा चाहिँ त टिओआर त्यसलाई दिएको छ। नम्बर 1 के त भन्दा अब त्यसको चाहिँ त जुन डेभलपर भारतीय जुन प्राइभेट कम्पनी त्यसको डेभलप गर्ने भनेर भनेको थियो, जुन प्रक्रिया अगाडि बढेको थियो, त्यसले डिपिआर गरेको भन्ने कुरा देखिन्छ। त्यो अब नेपाल सरकारले आफै यो निर्माण गर्दाखेरि त्यो डिपिआर उपयोगी छ कि छैन त्यसको बारेमा यकिन गर्ने र त्यसमा चाहिँ त सुझाव दिने, नम्बर 1। नम्बर 2, यसको वित्तीय व्यवस्थापन कसरी हुन्छ, फिनान्सियल म्यानेजमेन्ट। जस्तो नेपाल सरकारले सम्पूर्ण आफ्नै स्रोत साधनमा चाहिँ त निर्माण गर्छ कि या चाहिँ त बाह्य ऋण सहयोग अथवा अनुदान सहयोग पनि लिएर अगाडि बढ्ने, यसका बारेमा पनि सबै पक्षमा सुझाव दिने 2। र तेस्रो चाहिँ त के भने यसको थोरै प्राविधिक पक्ष, नेपाल सरकारले आफै निर्माण गर्दा पनि कुन प्रोक्योरमेन्ट मोडलमा जान्छौँ हामी, जस्तो खरिद प्रक्रिया के हुन्छ, जस्तो कुनै चाहिँ त यो चाहिँ त इन्जिनियरिङ प्रोक्योरमेन्ट कन्ट्र्याक्ट भन्छ, कुनै चाहिँ त ट्रेडिसनल कन्ट्र्याक्ट भन्छ, त त्यसो कुन प्रक्रियामा जाँदा ठिक
होइन, यो अब यो प्रक्रियाको डिटेलिङमा जानुभन्दा पनि एउटा आम जीवनका लागि एउटा आम तरिकाले उत्तर खोज्ने प्रयास गरौँ। कहिलेसम्ममा यो फास्ट ट्र्याकको निर्माण सम्पन्न हुन्छ?
म त्यही भन्दैछु हो। यो सबै सुझावहरू दिने गरेर 1 महिनाको अवधि दिएर एउटा समिति बनेको छ। त्यो समितिले दिएको सुझावमा उभिएर निर्णय हुन्छ र चाँडोभन्दा चाँडो यसको काम प्रारम्भ गर्ने गरेर हामी अगाडि बढ्छौँ।
अब अर्को एउटा तपाईँको विभागीय जिम्मेवारी अन्तर्गतको अर्को एउटा प्रोजेक्ट आएको छ, नौबिसे नागढुङ्गा सुरुङ मार्ग, जसको चाहिँ नि एउटा ऋण सहयोगको चाहिँ नि थ्रु भयो क्यारे।
हजुर हजुर,
अब त्यसको मोडालिटी के?
त्यसको मोडालिटी त्यो चाहिँ त मित्र राष्ट्र जापानको ऋण सहयोगमा निर्माण हुने हो। यो चाहिँ त नेपालको पहिलो राम्रो ठुलो सुरुङ मार्गका रूपमा, हुन त सुरुङ फास्ट्यागमा पनि छ, त्यहाँ पनि बन्छ। यो फेरि धेरै नयाँ होइन, हामीले जलस्रोततिर धेरै टनेलहरू बनाएको छौँ, तर यो रोड टनेल हो। यो जापान सरकारको ऋण सहयोग हो र हिजो मात्रै क्याबिनेटले यसका लागि 17 अर्ब रुपियाँ ऋण स्वीकार गर्ने भनेर स्वीकार गरिसकेका छ। यसको प्रिलिमिनरी अध्ययन सर्वे भइसकेका स्थिति छ। अब यो चाहिँ त के भने यसको प्रक्रिया अगाडि बढ्छ र चाँडोभन्दा चाँडो यसको पनि निर्माण
यो पनि हाम्रो डोमेस्टिक तागतमै बन्छ यो
होइन, त्यो त जापान सरकारको ऋण सहयोगमा हो।
ऋण सहयोगमा, र यो प्रोजेक्ट पनि जापानिज प्रोजेक्ट नै हो।
17 यो जापानिज भनेको कस्तो भने हाम्रो एउटा प्रचलन के छ, प्रचलन के हाम्रो एउटा पद्धति नै हो, यो सिस्टम नै के छ भने जस्तो कुनै हामीले बाहिर अरू सरकारबाट ऋण लियौँ भने त्यसको चाहिँ त के भनेपछि त्यसको कन्ट्र्याक्ट पनि चाहिँ त सम्बन्धित सरकारकै चाहिँ त कन्ट्र्याक्टरहरूले र नेपालका कन्ट्र्याक्टरहरूले मिलेर लिने प्रक्रिया छ, पद्धति छ। त्यस अन्तर्गत चाहिँ त जान्छ यो, र यो चाहिँ त जापान सरकारको सहयोगमा बन्छ। चाँडोभन्दा चाँडो प्रारम्भ गर्छौँ हामी।
अर्को तपाईँले चाहिँ नि विगतका सरकारले पनि अलिअलि सपना बाँड्नु भएको थियो, काठमाडौँमा रेल गुडाउने सपना। यो कतिको रियलिस्टिक सपना हो?
होइन, यो चाहिँ त एकदमै चाहिँ त के भने रियलिस्टिक हुन सक्छ। यो चाहिँ
बाटोमा मोटरै गुड्न छोडिसक्यो, अब रेलको अर्को सपना,
होइन, अलिकता त्यो सपना देखेनौँ भने आजको 10 वर्षपछि यदि काठमाडौँमा दुई तिनवटा कुरा गर्ने होइन भने अब कति सकिएला कोसिस गरौँ, मैले कोसिस गर्छु भनेको छु। जस्तो काठमाडौँमा चाहिँ त जस्तो अहिले काठमाडौँको ट्राफिकको स्थिति छ नि, यदि हामीले अहिले नै जस्तो काठमाडौँमा मेट्रो रेलको कुरा, काठमाडौँमा के फ्लाइओभर ब्रिजहरूको कुरा लगायतका यी कुरा यदि हामीले गरेनौँ भने आजको 5-10 वर्षपछि काठमाडौँमा मोटरमा हिँड्नुभन्दा पैदल हिँड्ने कुराले ज्यादा चाहिँ त चाँडो पुगेला। मान्छे पैदल हिँड्दा चाँडो पुग्ला, मोटरमा हिँड्दा ढिलो पुग्छ। त्यसो भएको हुनाले त्यो बेलाको काठमाडौँलाई हेर्ने हो भने अहिले ती कामका लागि के चाहिँ त पूर्वाधार तयार गर्नुपर्छ। तर यो मेट्रो भने फेरि कस्तो छ भने लन्डनको मेट्रो चाहिँ त ब्रिटेनको सरकारले प्रारम्भ गर्छु भनेको मलाई लाग्छ 15 हो कि 20 वर्षपछि बनेको। यो धेरै टाइम टेकिङ प्रोजेक्ट हो। तर आजै हामीले यसका बारेमा कुरा सुरु गऱ्यौँ भने मलाई लाग्छ आजको 10 वर्ष साकार हुन्छ।
यो साकार हुने सपना मध्येमा एउटा हो।
त्यस कारण मैले अहिले के गर्न खोजेको छु भने सबैभन्दा पहिला यो मन्त्रालयमा एउटा बेग्लै सेक्सनका रूपमा चाहिँ त के भनेपछि यो फ्लाइओभर र टनेलको एउटा सेक्सन बनाउने र रेलवे चाहिँ त डिपार्टमेन्टभित्र चाहिँ त मेट्रोका लागि एउटा हेर्ने कमिटी या सेक्सन टाइपको बनाएर यसका बारेमा अहिलेदेखि चाहिँ त अध्ययन सुरु गर्ने भनेर भनिएको छ।
त्यो स्टेजको प्रोजेक्ट हो।
त्यो प्रारम्भ गर्नुपर्छ।
अब अर्को एउटा जाँदा जाँदै आज छुटाउनै नहुने एउटा प्रश्न चाहिँ सिन्डिकेट जुन नेपालमा यातायातसँग गाँसिएको एउटा ठुलो क्यान्सरको रूपमा देखिएको छ, त्यसलाई हटाउने प्रयास तपाईँले पनि सफलतापूर्वक गर्न सक्नु भएन जस्तो छ, होइन?
अब म पूर्ण रूपले सफल त भएको छैन होला, यो त यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो, तर पहिलेको भन्दा अलिकता सरल भएको स्थिति छ अहिले। जस्तो उदाहरणका लागि
त्यो बिपी हाइवेमा चाहिँ नि फेरि यत्रो सानो बाटोमा ठुल्ठुला चाहिँ नि सवारी साधन चल्ने निर्णय गरिदिनु भयो, विवादास्पद थियो,
त्यो होइन, फेरि त्यो निर्णय गरेको होइन। अब यस्तै हो कि यो चाहिँ त के भने निर्णय हुनुभन्दा पहिला नै अब हो कि भन्ने लाग्यो, त्यो निर्णय गरेको होइन। फेरि म प्रश्न गर्न चाहन्छु, होइन, प्रयास पनि होइन, त्यो प्रयास पनि होइन।
प्रयासरत हुनुहुन्थ्यो।
र अर्को बरु त्योभन्दा पनि चाहिँ त के भने अहिले त्यसका बारेमा थोरै चाहिँ त यातायातलाई व्यवस्थित गर्ने प्रयास भइरहेछ। र अर्को एउटा राम्रो कुरा चाहिँ त यो जुन चाहिँ त पोस्टल हाइवे भनेर जुन यो हुलाकी सडक धेरै वर्षौँ वर्षदेखि जुन अन्यलमा रहेको थियो, अहिले यो पछिल्लो समयमा चाहिँ त खास गरेर अहिले यो सरकार गठन भइसकेपछि म चाहिँ त के आग्रह गर्न चाहन्छु भने करिब चाहिँ त 700 भन्दा बढी किलोमिटर सडक तराई मधेसमा चाहिँ त अगाडि बढ्ने प्रक्रिया सुरु भएको छ। टेन्डरहरू भइसकेका छन्, कामहरू प्रारम्भ हुँदैछन्। र म के आग्रह गर्न चाहन्छु भने यो 3-4 महिनामा चाहिँ त ती सडकहरू सबै बन्ने क्रममा अगाडि बढ्छन्। त्यस कारण यो तराई मधेसका लागि एउटा महत्त्वपूर्ण काम त्यो भएको छ।
अब जाँदा जाँदै सबैभन्दा अहम प्रश्न अर्को तपाईँको पार्टीसँग सम्बन्धित, अब प्रचण्डजीको नेतृत्वमा सरकारमा सम्मिलित हुनुहुन्छ, अब कता कता सुनिएको फेरि 8-9 महिनापछि त सरकार परिवर्तन हुने, तपाईँको पार्टी सभापति प्रधानमन्त्री हुने, अब यो कामहरू हुँदै जान्छ, त्यतातिर पनि फोकस कङ्ग्रेसको बढ्न थाल्यो भन्ने छ नि। कहिलेसम्ममा पार्टी सभापति प्रधानमन्त्री भएको देखिरहनु भएको छ तपाईँ?
होइन, त्यो सत्य हो। हाम्रो यो सरकारको गठन गर्ने क्रममा नै हाम्रो बिचमा त्यो सहमति भएको छ र यसपछि हाम्रो पार्टीका सभापति मान्य शेरबहादुर देउवा सरकारको नेतृत्व गर्नुहुन्छ र प्रधानमन्त्री बन्नुहुन्छ।
कहिलेसम्म यो काम सकिसकेपछि जति अहिले जुन गाँठो फुकाउने प्रयास भइरहेको छ संविधान कार्यान्वयनको गाँठोहरू,
अब होइन, त्यो त सकाउनै पर्छ, त्यो त यो 2-3-4 महिनाभित्र त्यो सकाउनु पर्छ, त्यसपछि उहाँ प्रधानमन्त्री बन्नुहुन्छ।
कि त्यो हुँदै गर्छ प्यारलली सरकार परिवर्तन पनि?
यो निरन्तरता, त्यसलाई यसलाई सरकार परिवर्तन नै भन्नुभन्दा पनि यसै गठबन्धनको फेरि निरन्तरता हो। नेतृत्व परिवर्तन हुन्छ तर यसको निरन्तरता हो त्यो। त्यसो भएको हुनाले त्यसलाई एकदमै अर्कै सरकार बनाइहाल्ने, अर्कै चाहिँ त ऊ आउने भन्ने होइन। यो गठबन्धनको निरन्तरता र सरकार नेतृत्वको परिवर्तन
यो गठबन्धनको निरन्तरता मात्रै हुन्छ कि राष्ट्रिय सरकार आदि इत्यादिको कुरा हुन्छ नि बेला बेलामा, त्यसको चाहिँ अगुवाई गर्ने किसिमको सरकार हुन्छ?
होइन, ती कुराहरू थप हुने कुरा बेग्लै हो। आधारभूत रूपले यो गठबन्धनको निरन्तरता हुन्छ र नेतृत्वको परिवर्तन हुन्छ। नेतृत्वमा नेपाली काङ्ग्रेसको सभापति आउनुहुन्छ सरकारको नेतृत्वमा।
हस्त मन्त्रीज्यू, यहाँको अमूल्य समय र यहाँका विचारहरूका लागि धेरै धेरै धन्यवाद। We'll be watching you.
धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you.
Thank you very much.